जुन हामीले तयार गरेको औषधि थियो त्यो औषधिले 100मा 100% पोजिटिभ रिजल्ट दिन एकदमै सफल भएको छ है। मतलब कोरोनालाई बिल्कुलै यसले नेगेटिभ गराइदिएको छ हामीहरूले दिएको औषधिले। अत्यन्तै सूक्ष्माति सूक्ष्म एउटा आयुर्वेदको मेरो सानो औषधिले नै यो जाब कोरोनालाई निको पारिदिन्छ, त्यसमा म ढुक्क छु, म विश्वस्त छु। अहिले त सिजन 2 आयो अरे, बाहुबली 2 जस्तो, केजीएफ 2 जस्तो, खोइ के के चाहिँ प्रेमगीत 3 जस्तो 2 3 आउन थालिसक्यो होइन, सिजन 2 आइसक्यो है, कमेडी च्याम्पियन जस्तो।
सिजन 2 कोरोना आइसक्यो।
तपाईँको चाहिँ नि यो के हो, यो फिल्म हो कि अथवा चाहिँ कुनै सो हो कि? यदि एउटा राजा जनताको खुसीको लागि कुम्भमा गएर आफ्नो जनतालाई चाहिँ शान्ति मिलोस् भनेर वरदान माग्दैछ, त्यहाँका साधु सन्तहरूसँग बसेर चाहिँ खाँदैछ, नुहाउँदैछ, गङ्गा स्नान गर्दैछ भने त्यो चाहिँ बिल्कुलै गलत कुरा होइन। राजा महाराज गद्दीमा चाहिँ आरोहण गरिबक्सिन्छ महाराजले, त्यसमा कुनै दुई मत नै छैन।
You are watching Latest Nepal.
गुरु नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद। बिल्कुलै।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ चिर परिचित अनुहार गुरु पुष्कर खतिवडालाई। उहाँसँग आज हामी पछिल्लो समयका जल्दा बल्दा विषयवस्तुमा विशेष कुराकानी गर्नेछौँ। उहाँ विशेष त कोरोनाको दबाईबाट चाहिँ चर्चा पनि आलोचना पनि दुवै कुरा भयो, दुवै सहेर चाहिँ गुरु निरन्तर अघि बढिरहनु भएको छ है।
हजुर बिल्कुलै।
के छ अनि मान्छे त कोरोना छैन पनि भन्छन्, छ पनि भन्छन्, दुई खाले कुरा गर्छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ आज भनिदिनुहोस् त।
होइन, यस्तो हुन्छ, कुनै पनि कुरामा मान्छेले चाहिँ यो राम्रो कुरालाई पनि कसैले नराम्रो भन्न सक्छ, कसैले राम्रो भन्न सक्छ, कसैले मध्यम ठिकै हो भन्न सक्छ। त्यो मान्छेको आफू अनुसारको चाहिँ तर्क हुन्छ, त्यसमा चाहिँ कुनै नौलो कुरो होइन। अर्को कुरा, कोरोना छ या छैन भन्ने कुरा चाहिँ वास्तवमा यो एकदमै जटिल प्रश्न हो होइन। यदि कोरोना थिएन भने त्यत्रा विश्वले चाहिँ नि त्यस्तो विश्वका डेभलप कन्ट्रीहरूले भ्याक्सिन किन निकाल्यो होइन? पक्कै पनि भएरै निकाल्यो होला। र यदि भ्याक्सिन निकालेको हो भने कोरोना र कोरोना छ भने लकडाउन गरिरहने जरुरी के होइन? यो कुरामा अलिकति तालमेल मिलिरहेको छैन क्या, फेदमा टुप्पाको भइरहेछ यो कुरा। त्यो भएको कारणले गर्दाखेरि पनि हामी एक्ज्याक्ट भन्न सकिराखेका छैनौँ। तर जुन कोरोनाको चाहिँ सिम्टम्सहरू छ अथवा हुँदाको खण्डमा है, नहुँदा त छैन, त्यो ढुक्क राम्रो कुरा हो, तर हुँदाको खण्डमा जुन कोरोनाको सिम्टम्सहरू छ, जुन कोरोनाको लक्षणहरू छ, त्यो लक्षणहरूको आधारमा चाहिँ हामीले तयार गरेको जुन औषधि थियो त्यो औषधिले म एकदम गर्वका साथ भन्छु, जुन हामीले तयार गरेको औषधि थियो त्यो औषधिले 100मा 100% पोजिटिभ रिजल्ट दिन एकदमै सफल भएको छ है। मतलब कोरोनालाई बिल्कुलै यसले नेगेटिभ गराइदिएको छ हामीहरूले दिएको औषधिले। र मैले नेपाल सरकार समक्ष यो बार बार हात घुँडा जोडेर बिन्ती गरिरहँदाखेरि पनि नेपाल सरकारले ठाडो कान नलगाएको देख्दाखेरि जहाँसम्म लाग्छ कोरोना नै छैन। र यदि छ भने कोरोना लागो भनेर चाहिँ हस्पिटलले पुष्टि गरेका व्यक्तिहरूलाई मैले मेरो औषधि दिएको छु र उहाँहरू निको हुनुभएको छ 100%। म ग्यारेन्टी दिन्छु, यदि मेरो औषधिले केही साइड इफेक्ट गर्छ अथवा मेरो औषधिले कोरोना बिरामीहरूलाई चाहिँ जीवन नै गुमाउनु पर्ने अवस्था आयो भने त्यो अवस्थाको भागीदार म स्वयं, म आफू एक्लो म स्वयं हुनेछु र त्यसको सजाय म भोग्नको लागि तयार छु। र यदि मलाई 100 जना बिरामी दिनुहोस्, कोरोना बिरामी होइन, 100 जना बिरामी दिनुहोस्, म परीक्षण गर्छु, म कोरोना बिरामीहरूसँगै बस्छु, उहाँहरूसँगै खान्छु, उहाँहरूसँगै चाहिँ हेलमेल गर्छु, मलाई मास्क पनि चाहिँदैन, मलाई चाहिँ पन्जा पनि चाहिँदैन, मलाई सेनिटाइजर पनि चाहिँदैन, केही पनि चाहिँदैन, किनभने मसँग त्यो ब्रह्मास्त्र छ। मैले जानेको ज्ञानबाट अथवा हामी नेपालीहरू अथवा जति पनि हामी आयुर्वेदलाई विश्वास गर्छौँ, यो आयुर्वेद मध्येबाट मैले जानेको एउटा अणु समान, एउटा लब समान अथवा चाहिँ अत्यन्तै सूक्ष्माति सूक्ष्म एउटा आयुर्वेदको मेरो सानो औषधिले नै यो जाब कोरोनालाई निको पारिदिन्छ, त्यसमा म ढुक्क छु, म विश्वस्त छु। यो यति भनिरहँदा धेरैको मनमा लाग्न सक्छ यो हावा हो, यो चाहिँ भनौँ न डब्लुएचओले गर्न नसकेको काम कसले गर्न सक्छ। अरे भाइ, तपाईहरुको जस्तो हीन सोच भएको व्यक्तिहरूको कारणले गर्दा आज जुन चाहिँ संसारमा तपाईका बुबा आमा, तपाईका हजुरबुवा हजुरआमाहरूको पालामा त थिएन त यो चाहिँ सिटामोल थिएन, केही थिएन हैन। त्यति बेला त जङ्गलको जडीबुटी निचोरेर खुवाउँदाखेरि ठिक हुन्थ्यो त। भने WHO के हो र हिजो अस्ति स्थापना भएको, त्योभन्दा त कैयौँ वर्ष, हजारौँ वर्ष पुरानो इतिहास त हाम्रो आयुर्वेदको छ। भने उसले गर्न नसकेको मात्र होइन, उसले गर्न कदाचित कहिले जिन्दगीमै नसक्ने कामहरू हामी गरेर देखाइदिन सक्छौँ। त्यो हाम्रो आयुर्वेदको क्षमता हो। र म यो कोरोनाको विषयमा त्यति धेरै आत्तिनु पर्ने कसैलाई पनि देख्दिनँ, त्यति धेरै डराउनु पर्ने कसैलाई पनि देख्दिनँ। हामी चाहिँ नेपालीहरू विशेष गरेर यो सिद्धभूमि, यो पशुपतिनाथको भूमि, यो भूमिमा टेकेका छौँ, यो भूमिमा बसेका छौँ। त्यस्ता सानातिना भाइरसहरूले हामीलाई केही पनि असर पुर्याउन सक्दैनन्, असर गर्न सक्दैनन्। र म यहाँबाट फेरि पनि यो भिडियो निर्माण गर्दैछु। अहिले त सिजन 2 आयो अरे, बाहुबली 2 जस्तो, केजीएफ 2 जस्तो, खोइ के के चाहिँ प्रेमगीत 3 जस्तो 2 3 आउन थालिसक्यो होइन, सिजन 2 आइसक्यो है, कमेडी च्याम्पियन जस्तो।
सिजन 2 कोरोना आइसक्यो,
तपाईँको चाहिँ नि यो के हो, यो फिल्म हो कि अथवा चाहिँ कुनै सो हो कि होइन, गजब अचम्म लागेर आउँछ सिजन।
यो सो पनि बन्द गर्नुपर्छ होला गुरु।
यो सो पनि बन्द गर्नुपर्छ, पक्कै पनि गर्नुपर्छ, किनभने यो हामीहरूलाई चाहिने सो नै होइन, यो हामीहरूलाई चाहिने फिल्म नै होइन। जुन चाहिँ स्क्रिप्ट लेखेर चाइना, अमेरिका कहाँ कहाँबाट विश्वभरि फैलियो। वास्तवमा बाहुबली अरू अरूभन्दा पनि super hit, super duper hit. अनि त्यो पहिला थियो एउटा चाहिँ तपाईँको त्यो एउटा नाउ डुबेको फिल्म के अरे, डुङ्गा डुबेको थियो नि इङ्ग्लिस फिल्म, टाइटानिक भन्दा पनि सुपर डुपर हिट भइसकेको छ कोरोना फिल्म।
ए टाइटानिक।
अब यो फिल्मलाई चाहिँ हामीले फ्लप बनाउन पर्यो। त्यसको लागि म सम्पूर्ण हजुरहरू, सम्पूर्ण जति पनि नेपाली जनताहरू हुनुहुन्छ, नेपाली जनता मात्रै नभएर विश्वमा भएका जति पनि व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई आयुर्वेदप्रति विश्वास छ, विश्वास छैन फरक पर्दैन, नखानुस्, नगर्नुहोस्, युज नगर्नुहोस्, त्यो मेरो आपत्तिको विषय नै होइन। तर जसलाई विश्वास छ र एकचोटि ट्राई गरेर हेर्दैमा के हुन्छ र भनेर तपाईँहरूलाई चाहिँ त्यो मनमा लाग्छ भने अवश्य पनि मेरो औषधि एकचोटि ट्राई गरेर हेर्न सक्नुहुन्छ। अन्ततोगत तपाईँहरूले रिजल्ट जहिले मेरो औषधिबाट चाहिँ नि राम्रै पाउनुहुनेछ।
अब यो कोरोनाको महामारी, यो डर त्रास आफ्नो ठाउँमा छँदैछ होइन, यो सबै हुँदा पनि राजा ज्ञानेन्द्र यति बेला भारतमा साधु सन्तसँग बसेर हिँडडुल गरिरहनु भएको छ, पूजा अर्चना गरिरहनु भएको छ, विशेष गरी महाकुम्भ मेलाको लागि जानुभएको थियो, त्यसलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
हजुर, हेर्नुहोस्, हाम्रो प्रकृतिको नियम हो, यो प्रकृतिलाई चलाउनेवाला पनि एउटा सुप्रिम पावर छ, सुप्रिम गड छ। र राजा महाराजाहरू भनेको साँच्चीकै देशभक्त हुन्छन्, धर्मभक्त हुन्छन् र उनीहरूले धर्मलाई मान्छन्, देशलाई मान्छन्, जनतालाई मान्छन्। उनीहरू जनताको चाहिँ नि खुसी चाहन्छन्। र यदि एउटा राजा जनताको खुसीको लागि कुम्भमा गएर आफ्नो जनतालाई चाहिँ शान्ति मिलोस् भनेर वरदान माग्दैछ, त्यहाँका साधु सन्तहरूसँग बसेर चाहिँ खाँदैछ, नुहाउँदैछ, गङ्गा स्नान गर्दैछ भने त्यो चाहिँ बिल्कुलै गलत कुरा होइन। म त्यसको चाहिँ एकदम सम्मान गर्न चाहन्छु। र मैले कहीँ सुन्दै पनि थिएँ, अघि एउटा सानो न्युज पनि देख्दै थिएँ, कसैले चाहिँ भन्दै थिए नेपालको चाहिँ तपाईँको तीर्थहरूको बारेमा थाहा छैन अनि गङ्गामा गएर स्नान गर्ने भनेर त्यस्ता विरोधका कुराहरू पनि हाम्रा नेपालका निकै दिग्गज दिग्गज व्यक्तित्वहरूबाट उठिराखेको देखेको थिएँ। म त्यसलाई पनि चिर्न चाहन्छु। नेपाल बचाउने भनेको राजा मात्रै हुन् र छिमेकीसँग राजनीतिक कूटनीतिक कुनै पनि हिसाबले यदि सम्बन्धलाई सुदृढ बनाएर लैजान सक्छन् भने ती पनि केवल राजा मात्रै हुन्। हामी हाम्रो देशको तीर्थहरूको सम्मान गर्छौँ, उच्च शिरमा राख्छौँ। यसको मतलब यो होइन कि राजा महाराजाले चाहिँ इन्डियामा गएर उहाँको गङ्गाको तारिफ गरिदिँदा केही पनि फरक पर्दैन, त्यो मजाले गर्न मिल्छ। राजाले जे गरेका छन् बिल्कुलै सम्मानयोग्य काम गरेका छन्। र आज चाहिँ जति पनि हामी हिन्दू धर्मावलम्बीहरू छौँ, क्रिस्चियनको मुटुमा त चाहिँ नि तपाईँको चाहिँ पुरै AK-47बाट निक्लिएर पसेको गोली जसरी नै पसेको छ यो कुरा। र अर्को कुरा चाहिँ राजा सबैको साझा भने जस्तो उहाँ गएर न त रातो कार्पेट छ, मैले एउटा स्टेटस पनि लेखेर हालिरहेको थिएँ, न त रातो कार्पेट छ, न त चाहिँ नि महँगो डाइनिङ छ। एउटा साधु सन्त बस्ने भुइँमा एउटा पिरामा बसेर साधु सन्तले खाने ठाउँमा बसेर एउटा विश्वभरिका हिन्दूहरूका सम्राट महाराजा त्यसरी जनताको साथमा बसेर भोजन गरिरहेका छन्। त्यसलाई हामीले यो यसरी बुझ्न जरुरी छ कि उनीहरूमा अझै पनि देशप्रतिको प्रेम, जनताप्रतिको प्रेम, म पनि एउटा चाहिँ सर्वसाधारण जस्तो भएर बाँच्नुपर्छ, मैले पनि सर्वसाधारणको दुःखलाई बुझ्नको लागि सर्वसाधारणको ठाउँमा बसेर हेर्नुपर्छ भनेर उनले चाहिँ जुन कार्य गरेका छन् त्यो चाहिँ साँच्चीकै सम्मान मात्रै होइन, पूजन योग्य छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले त पहिला नै राजा आउनुहुन्छ भनेर भनिसक्नु भएको थियो, के छ त अबको सम्भावना चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, राजा नआउने भन्ने कुरा त बिल्कुलै हुनै सक्दैन, त्यो असम्भव नै हो होइन। राजा आउँछन् पक्कै पनि, 100% राजा महाराज गद्दीमा चाहिँ आरोहण गरिबक्सिन्छ महाराजले, त्यसमा कुनै दुईमत नै छैन। र ढिलो छिटो को कुरा छ, एउटा व्यक्ति विशेषको कुण्डली हेरेर हामीले आजसम्म फलित गर्दै आइरहेका छौँ। हामी राजा ज्ञानेन्द्र सरकारको चाहिँ कुण्डली मात्र हेरेर उहाँको कुण्डली अनुसार फलित गरिरहेको छौँ। तर त्यो म मात्रै नभएर हामी सम्पूर्ण ज्योतिषीहरूको एउटा ठुलो भुल हो। हामीले चाहिँ दरबारमा भएका प्रत्येक व्यक्तिहरू जो जो राजासँगको चाहिँ निकटता जसको छ उनीहरू सबैको कुण्डली हामीहरूले एकचोटि हेर्न जरुरी छ। तैपनि मैले देखेअनुसार, मैले मेरो ज्योतिषीय चाहिँ ज्ञानद्वारा मैले देखेअनुसार, महसुस गरे अनुसार मलाई जहाँसम्म लाग्छ धेरै समय लाग्दैन। जनता 3 करोड नेपाली जनताको प्रतीक्षाको घडी समापनको निकट आइसकेको छ भन्न म चाहन्छु।
भनेपछि तपाईँले पहिला राजा ज्ञानेन्द्रको मात्रै कुण्डली हेरेर भविष्यवाणी गर्नुभएको थियो, त्यसमा तपाईँ फेल हुनुभयो।
मैले मात्र होइन, यहाँनिर जति पनि नेपालका दिग्गज ज्योतिषीहरू हुनुहुन्छ हामी सबैले हेरेको थियौँ र हामी फेल भने बिल्कुलै भएका होइनौँ, हामी फेल भएका होइनौँ।
अनि समयमा पुगेन नि त तपाईँहरूले बोलेको।
समय यस्तो हुन्छ, फेल भएका होइनौँ, त्यो चाहिँ हाम्रो कमजोरी थियो कि हामीले एकजनाको मात्र कुण्डली हेरेर हामीहरूले चाहिँ भविष्यवाणी गऱ्यौँ। त्यो म मात्र होइन अथवा कुनै पनि एउटा व्यक्ति विशेष मात्र होइन, नेपालका मात्रै नभएर जति पनि राजाको विषयमा चाहिँ बोलिरहेका थिए उनीहरू सबैले बोलेका कुराहरू हुन् यी, होइन? र मैले पनि बोलेकै हुँ, त्यसमा चाहिँ मलाई स्वीकार्य छ। र अर्को कुरा, राजाले यो देशमा पाइला टेकेको दिन भनेको पहिलो कुरो गणतन्त्र अस्ताएको दिन हुनेछ। र मैले चाहिँ केवल राजाको मात्र कुण्डली हेरेर हुँदैन, गणतन्त्रको पनि कुण्डली हेर्नुपर्छ। र गणतन्त्र अस्ताउने दिन टाढा छैन। र म अघि पनि भने, राजाले पाइला टेकेको दिन मात्रै गणतन्त्र अस्ताउनेछ। म यही समयभित्र भनेर भन्न सक्दिनँ, होइन, ठोक्वा दिन सक्दिनँ, तर चाहिँ नि यो चाहिँ 2080-81 सालभन्दा भित्र नै हाम्रो देशका राजाले राजमुकुट पहिरनेछन् र नेपाली जनताहरू खुसीले नाच्नेछन्।
भनेपछि 81 सालसम्म नेपाली जनता पिल्सिरहनु पर्ने?
अर्को त विकल्प नै देख्दिनँ म। जबसम्म राजा यो देशमा आउँदैनन् तबसम्म त पार्टीहरूको हिसाबले चल्दाखेरि त पिल्सिनै पर्छ, जनताको अर्को कुनै विकल्प छैन। र यदि जनता पनि आफू खुसी हुन चाहन्छन् भने अब एकचोटि एउटा चाहिँ झुन्ड झुन्ड भएर होइन, एउटा सङ्गठित भएर एउटै लाइनमा लागेर चाहिँ एकजुट भएर एक ढिक्का भएर चाहिँ खरो भएर चट्टान भएर उभिनुपर्छ र राजालाई जनताले नै समातेर ल्याएर गद्दीमा राख्न सक्नुपर्छ।
एक ढिक्का भएर चाहिँ अब पहिले पनि राजाकाल पनि देखियो, राणाकाल पनि देखियो, सबै देखियो भन्नेहरू पनि छन् नि त गुरु। फेरि
त्यही त होइन, देखे उनीहरूले, देखे कति भोगे कति बुझे त्यो मलाई थाहा छैन। र उनीहरूले ती भन्ने मान्छेहरूले पनि छातीमा हात राखेर एकचोटि आँखा चिम्म गरेर सोचुन्, राणाकालमा उनीहरूले के भोगेका थिए, राजाको शासनमा उनीहरूले के भोगेका थिए र गणतन्त्रमा यो के भोगे। यदि गणतन्त्रबाट उनीहरू सन्तुष्ट छन् भने जसले यो कुरा भन्दैछ त्यो भ्रष्टाचारी हो, उसले भ्रष्टाचार गर्न पाएको छ, जनतालाई लुट्न पाएको छ, जनताको खुन चुसेर किर्ना मोटाए जसरी मोटाइरहेको छ, त्यो कारणले मात्रै ऊ गणतन्त्रको सपोर्ट गरिरहेको छ। अन्यथा गणतन्त्र भनेको केवल यो चाहिँ गनाउने तन्त्र हो, यसले केवल शासकहरूलाई धनी बनाउने काम गरेको छ, जनतालाई मार्ने काम गरेको छ। यदि साँच्चीकै जनताको मर्म बुझ्ने एउटा चाहिँ व्यक्ति हो भने, एउटा मान्छे हो भने उसले कहिले पनि गणतन्त्रको समर्थन गर्दैन।
तपाईँको विचार यही रहेको छ।
बिल्कुलै।
अहिलेको देशको अवस्थालाई चाहिँ तपाईँको यो आध्यात्मिक चिन्तनले, तपाईँको यो ज्योतिषीय ज्ञानले के भन्छ गुरु?
अध्यात्मतिर लगेर ढाल्नुभयो, म थोरै प्रसङ्ग जोड्न चाहन्छु। एउटा बेन नामको राजा अथवा एउटा बेन नामको शासक जसले चाहिँ सारा जनतालाई दुःख दिएको थियो र अन्ततोगत्वा त्यो विनाश पनि भएर गयो। आज हाम्रो देश बेनले चलाइराखेको राज्य हो। हाम्रो देशमा बेनको शासक छ। अब बेनलाई मारेर जबसम्म पृथु अथवा राजा यो देशमा आउँदैनन् तबसम्म यो देश यस्तै रहिरहनेछ। र अहिले मैले समग्रमा चाहिँ एउटै शब्दमा भन्नुपर्दा जुन राज्यमा बेनको सत्ता हुन्छ त्यो राज्य कहिले पनि खुसी हुन सक्दैन। र आज हाम्रो नेपालमा बेनको, रावणको, कंसको, कुम्भकर्णको यस्ता दैत्यहरूको चाहिँ शासन चलिरहेको छ। अवश्य अब जनता खुसी छैनन् र चाहिँ यसलाई चिरेर जबसम्म राजा आउँदैनन् तबसम्म जनता खुसी हुने छैनन्।
भनेपछि 2018 साल पनि पिल्सिँदै विभिन्न पीडा सधैँ यो प्रकृतिले पनि अलिकति चाहिँ प्रकृति पनि हामी देख्न सक्छौँ एकदमै फोहोर होइन, यस्तो चलिरहन्छ।
हो, अब त्यो त हाम्रो कर्मको फल हो होइन। जैसी करनी जासुकी वैसी भुगती जाई भन्छ दोहामा। तपाईँको जस्तो कर्म गरौँ त्यस्तै फल हामीहरूले भोग्ने हो। जङ्गल विनाश गऱ्यौँ, भूमाफिया भयौँ, यहाँनिर कुनै चिजको प्राकृतिक चिजहरूको अस्तित्व रहने अवस्था छैन। सबै प्रकृतिकै अस्तित्वलाई हामीहरूले मेटाउने कोसिस गरिरहेका छौँ भने यो प्रकृतिभन्दा हामी ठुलो छैनौँ, प्रकृतिले हाम्रो अस्तित्व मेटाउँछ, यसमा दुई मत नै छैन। आज काठमाडौँको वायुमण्डल हेर्नुहोस्, संसारकै पहिलो दोस्रो नम्बरको चाहिँ वायु प्रदूषणको लिस्टमा नेपाल आइसकेको छ। यो पनि यो गणतन्त्रको प्रभाव नै होला। धन्यवाद दिन चाहन्छु होइन, हाम्रो प्रधानमन्त्रीज्यू दिनमा एउटा चाहिँ प्रेस मिट गर्नुहुन्छ, भाषण गर्नुहुन्छ। तपाईँको भाषण मलाई पनि एकदम मनपर्छ, म हेर्छु है। र हिमेश पन्त अनि त्यो अफजल पुजारीको ठाउँमा चाहिँ तपाईँ पनि गएर बस्नुभएको थियो भने पक्कै पनि उनीहरूले फेल खान्थे जस्तो मलाई लाग्छ।
टाइटल उहाँकै हुन्थ्यो।
हुन्थ्यो, स्योर हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ मनोज गजुरेलहरू पनि चाहिँ जजबाट उठ्नुपर्ने हुन सक्थ्यो। केपी ओली नै जजमा गएर बस्न सक्ने क्षमता भएको मान्छे हो।
र अब देशको अवस्था यस्तो रहेको छ, तपाईँ विभिन्न विषयमा आलोचनात्मक कुराहरू गर्नुहुन्छ गुरु, कहिले दबाईका, कहिले सो बन्द गरिदिन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। यो गणतन्त्रमा तपाईँलाई भोलि चाहिँ पक्रिन आयो भने चाहिँ के गर्नुहुन्छ? तपाईँलाई कारवाही भयो भने?
अब यस्तो छ, यहाँ पहिलो कुरो त सत्य पचाउन सक्ने व्यक्तिहरू यदि यो गणतन्त्रमा थिए भने आज असत्यको सहारा लिएर शासन चलाउने थिएनन्। स्वाभाविक नै हो, यहाँ सत्यलाई मारिन्छ अनि असत्यलाई उठाइन्छ होइन। त्यसमा यदि कारवाहीकै कुरा आउँछ भनेदेखि पनि मलाई त स्वीकार्य छ, किनभने मैले सत्य बोलेको हुँ। सत्य बोल्दाखेरि चाहिँ गङ्गालालहरू मारिए होइन, तपाईँको मदन भण्डारी मारिए भने पुष्कर खतिवडा पनि चाहिँ त्यसमा त्यो क्याटेगोरीमा आएर मर्नको लागि तयार छ। त्यसको लागि मेरो सधैँभरि सिना चौडा छाती खुल्ला हुनेछ।
भनेपछि बरु मर्न तयार हुनुहुन्छ, सत्य बोल्न छोड्नुहुन्न भन्न खोज्नु भएको?
बिल्कुलै सत्य, सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च। यो सारा संसार सत्यले अडिएको छ। घामले सत्य छोडिदिने हो भने अँध्यारो हुन्छ, सूर्यले सत्य छोडिदिने हो भने, हावाले सत्यलाई छोडेर आफ्नो धर्मलाई छोडेर 5 मिनट मात्रै हावा रोकिनु भने संसार भस्म हुन्छ, एक क्षणमा 5 मिनटमा भस्म हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सत्यलाई जतिसुकै अङ्गीकार गरेर लात्ती हानेर पछाडि कुल्चिएर फोहोरको डङ्गुरमा बागमतीमा लगेर मिसाए पनि आखिरमा उठेर आएर जित्ने भनेको सत्यले नै हो। र जतिसुकै चाहिँ मै हुँ भने तापनि एउटा 6 फुटको जमिन 1 क्विन्टल दाउराले सखाप बनाएर सिध्याइ नै दिन्छ, आधी धुवाँ आधी खरानी भएर सिध्याइदिन्छ। सो भएको कारणले गर्दाखेरि मर्नु त आखिर एक दिन सबैले पर्छ, यति हो राम्रो काम गरेर मर्न पाऊँ।
धन्यवाद गुरु, यहाँको महत्त्वपूर्ण विचार अनि कुराकानीको लागि। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु, कोरोना केही पनि होइन, कोरोना भन्ने चिजदेखि डराउनु जरुरी छैन। तपाईँलाई कोरोनादेखि डर लाग्छ भने आउनुहोस्, म तपाईँलाई औषधि दिन्छु, औषधि लगेर खानुहोस्, मास्क लाउनु पर्दैन। मास्कले तपाईँको चाहिँ शरीरमा अक्सिजनको मात्रा कम गराइन्छ, छातीमा समस्या, श्वास प्रश्वासमा समस्या निकालिदिन्छ, हार्ट एट्याक आउँछ तपाईँलाई, अनेक रोगहरू उत्पन्न हुन्छन्। सो कारणले गर्दा मास्क लगाइरहन जरुरी छैन। सेनिटाइजरले छालाको क्यान्सर हुन्छ, सेनिटाइजर नलगाउनुहोस्।
यो चाहिँ मान्छे मार्ने विष बेचेर पैसा कमाइराखेका छन्, कति दिन कमाउँछन्, यो सबै बन्द गरिदिनुहोस्। म जङ्गलको झार दिएर तपाईँलाई बचाउँछु, तपाईँको स्वास्थ्य पनि ठिक हुन्छ र तपाईँहरूलाई चाहिँ नि कहिले जब कोरोनाले छुन पनि सक्दैन। कोरोना त के संसारका जस्तासुकै रोग आए पनि हामीसँग त्यो जडीबुटी उपलब्ध छन्, पहिले ऋषिमुनिले दिएर गएका छन्। ऋषिमुनिको सम्मान गरौँ, हाम्रो वेदको सम्मान गरौँ र आयुर्वेदलाई अगाडि बढाएर लिएर जाउँ। नेपाल सरकारको बुद्धि छ भने एकचोटि मेरो आयुर्वेदिक यो औषधिलाई परीक्षण गरिदियोस्। पहिला पनि हुन त हात मुख खुट्टा सबै जोड्नुपर्ने जति सबै जोडिया नै हो मैले, तर पनि वास्ता नगरिसके पछाडि फेरि यो पार्ट 2 आयो अरे भनिसकेपछि अब चाहिँ हो सिजन 2 आइसके पछाडि अझै मान्छे चाहिँ पहिलो सुपर हिट भइसके पछाडि मात्रै सिजन 2 आउने हो।
सिजन 2
पहिल्यै फ्लप भएको थियो भने सिजन यो चाहिँ पार्ट 2 आउने थिएन। पहिल्यै हामीहरूले चाहिँ सुपर हिट बनाइदिउँ, अब यो चाहिँ बाहुबली 2 जस्तो सुपर डुपर हिट नहोस्, हामीहरूले यसलाई चाहिँ निस्तेज गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
फ्लप बनाऊ। हस् गुरु, धन्यवाद।
हस्, धन्यवाद।